नमस्ते, म यहाँहरूको साथी सिलु। आज पनि बिहानको एक कप चिया खाँदै यहाँहरूसँग केही बेर बस्न मन लाग्यो। भर्खर केही छिन अगाडि मात्र मेरो साथी सियाले फोन गरेको थिए मलाई। सिया यहाँहरूमध्ये धेरैले चिन्नु भएकै छ होला। कतिजनालाई चाहिँ उसले फेसबुक रिक्वेस्ट पनि पठाएकी थिए, फ्रेन्ड रिक्वेस्ट पनि पठाएकी थिए। र उसले केही दिन अगाडि एउटा प्रश्न सोधेकी थिए, what is one thing that you are afraid to ask yourself? जो चाहिँ आफूले आफूलाई सोध्न डराइरहेको हुन्छ नि, त्यसमा कतिजनाले आफ्नो किसिमको आन्सर दिनुभयो होला। त्यसमध्ये एउटा कस्तो गत परेको आन्सर चाहिँ राकेश श्रीवास्तव दाले भन्नुभएको थियो, लेख्नु भएको थियो, एउटै कुरा आफूलाई सोध्न डर लागिरहेको कुरा र आन्सर पनि नपाउने कुरा चाहिँ के मैले जीवनमा अरूको एक्सपेक्टेसनलाई को लागि बाँचेँ अथवा चाहिँ आफू आफू बिङ ट्रु टु होइन, आफ्नो लागि बाँचेँ। र त्यो क्वेसन उहाँको मात्र नभएर हामी सबैको पनि हुनसक्छ। मेरो पनि त्यो, am I living the life in my own means, आफूलाई खुसी पार्न गरेको छु कि अरूलाई खुसी पार्नलाई, अथवा अरूको एक्सपेक्टेसनमा आफूलाई ढाल्दा ढाल्दै चाहिँ आफूलाई नै बिर्सेको छु कि। र त्यही सियाले सोधेको क्वेसनमा उहाँ मेरो राकेश श्रीवास्तव दाले लेखिसकेको क्वेसनमा त्यो मेरो पनि थियो, पनि सानो हुन्छ होला। जीवनमा गृहस्थमा बस्दा, चाहे त्यो घर परिवारमा होस् अथवा काम गर्दा होस्, यसो गर्दा उसलाई दुःख हुन्छ कि त्यसलाई दुःख हुन्छ कि, उसले के भन्ला, उनले के भन्लिन्, उसले मैले मेरो व्यवहारले चाहिँ अरूलाई के फरक पर्ला भनेर अरूको लागि सोच्दा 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 त कतिपय कुरामा त हामीले आफ्नो मनले चाहिँ के भन्छ, आफूले के गर्न चाहेको छ, के गर्दा चाहिँ आफूलाई चाहिँ खुसी लाग्छ, ऊर्जा मिल्छ, प्राण थपिन्छ, त्यो कुरा त गर्न बिर्सिरहेको हुन्छौँ। र मैले आन्सरमा लेखेको थिएँ कि होला कहिलेकाहीँ चाहिँ हामी 80% अरूको लागि गऱ्यो नि 20% त आफ्नो लागि आफ्नो मनको पनि सुनिरहेको हुन्छौँ भन्ने भनेको थिएँ। सियाले पनि त्यस्तै भन्थे। तर साँच्चीकै हामीले चाहिँ अरूको लागि गर्दा गर्दा अरूको ढाँचामा अरूको साँचोमा आफूलाई ढाल्दा ढाल्दै चाहिँ त्यो थोरै भएको आफूलाई गर्न मन लागेको रहर भएको जीवनको सानो सानो खुसीको कुरा किन नहोस्, त्यो कुराहरूलाई चाहिँ समय नदिँदा नदिँदा कुनै समय आएपछि त्यसमा त्यो बिरुवामा पातै थपिँदैन कि, मरेर पो जान्छ कि, मुर्झाएर पो जान्छ कि। कतिचोटि चाहिँ हामीले आफ्नो सपनाहरूलाई त्यो बट्टामा राखेको बीजहरूलाई हेर्ने गरेका छौँ त? हृदयले के भन्छ कतिचोटि सुन्ने गरेको छौँ कि छोराछोरीले यो भन्लान्, हस्बेन्ड वाइफले यो भन्ला, बाबुआमाले यो भन्लान्, साथीभाइले के भन्लान् भन्दा भन्दै भन्दै चाहिँ आफ्नो गरौँला गरौँला छ नि छ नि भन्दा भन्दै जीवन बितिसकेको थाहा नपाइगएको हुन्छौँ त। र त्यही सियाकै क्वेसनमा चाहिँ मेरो साथी लिजा, अहिले चाहिँ ऊ अस्ट्रेलियामा चाहिँ मेलबोर्न, नो ओसिनिया भन्छु, उसले त्यहाँबाट लिसाले लेखेको रहेछ सिडनीबाट, I am fear to ask what do I do next, होइन के अब के त भनेर उसले त्यो सोधेको थिएँ सियालाई। सियाकै प्लेटफर्ममा यहाँहरूले देखिरहनु भएको हुन्छ, सियाको प्लेटफर्म जो जो सियासँग साथी हुनुहुन्छ देखिरहनु भएको हुन्छ। त्यसमा सोद्धा लिसाकै क्वेसनमा पनि भन्न चाहन्छु, लाग्छ कहिले अब के गरौँ त भन्दा त्यही क्वेसनलाई सोद्धा कहिलेकाहीँ के भन्छु भनेदेखि आफ्नो मनलाई सुन्ने गर्नुहोस्, आफ्नो मनलाई सुन्ने गरौँ, सबैको लागि मात्र होइन आफ्नै लागि पनि हो यो। कहिलेकाहीँ व्यवहारमा यो गर्नुपर्छ भन्ने कुरामा त हेडले सोच्ने कुरा, माइन्डले सोच्ने कुरा त कति कति हुन्छन्, लामो लिस्ट हुन्छ त्यसको। तर हार्टले के गर्ने अब भन्दा आफ्नो कहिलेकाहीँ जब हार्टलाई सुन्छौँ नि त्यसले चाहिँ गाइड गर्छ, यो गर्दा बेटर हुन्छ भन्ने कुरा गाइड गर्छ। त्यही भएर हार्टलाई पनि सुन्ने गरौँ भन्छु। र यति भन्दै आजको यो चियाको टाइममा चाहिँ अर्को एउटा प्रसङ्ग पनि जोड्न थालेँ। भर्खर हिजो भर्खर एउटा सिनेमा हेरेको थिएँ, मे वापस आऊँगा भन्ने रहेछ, नेटफ्लिक्समा रहेछ। अनि ओके बेलुका हेर्ने भनेर मेरो सङ्गीता दिजूले भन्छ थियो हेर्नु भनेर। कहिलेकाहीँ आफ्नो मान्छे मनपर्ने मान्छे लाइक माइन्डेड पिपलबाट आएको मुभीको रेफरेन्स हेर्न मजा आउँछ, त्यसको मिठोपना अर्कै हुन्छ। Thank you Sangita दिजू फर रिकमेन्डिङ that movie. तर त्यो हेर्दा चाहिँ एउटा के देखेँ भनेदेखि त्यो मेन कलाकार त्यसको Naseeruddin Shah, he has a very phenomenal acting. त्यो ओल्ड एज भएको 95 इयर्सको ओल्डको मान्छेकोमा खेल्नु भएको थियो। अनि उहाँले भन्दा चाहिँ म वापस आउँगा भनेको कसैको लागि गर्नुभएको बाचा वर्षौँ अगाडि, 78 वर्ष अगाडि अथवा दशकौँ अगाडि गर्नुभएको बाचा, आफ्नो प्रेमीलाई आफ्नो प्रेमिकालाई म आउँछु, म फर्केर आउँछु भनेको त्यो बाचा जब पुरा गर्ने समय भयो, उहाँ डेथ बेडमा, हस्पिटल बेडमा हुँदा चाहिँ त्यो कुराले उहाँलाई मर्न समेत पनि दिएन। तर मन बाचा पुरा गरेरै छोड्नुभयो। तर जसलाई म आउँछु भनेर म वापस आउँगा पर्खेर बस्नु भन्नुभएको थियो, ऊ नै यो संसारबाट गइसकेको हुन्छ, दसौँ वर्ष भइसकेको हुन्छ। भनेपछि कहिलेकाहीँ चाहिँ हामी त्यो गरौँला, भित्र मनमा छ, गर्छु, गर्नै पर्छ, बाचा गरेको छु भनिरहेको हुन्छौँ, तर समयलाई मान गर्दैनौँ। समय त कति बलवान छ नि, कुरिरहेको हुँदैन भनेपछि त्यो समय राइट टाइम कहिले पनि आउँदैन र जुन बेलामा आयो भनिन्छ त्यतिखेर चाहिँ ढिला पनि भइसकेको हुन्छ। कहिले त हामीसँग समय हुँदैन, बाँचिरहेकै नहुन सक्छौँ, स्वस्थ नहुन सक्छौँ, कति कुराहरू परेर आएका हुन सक्छन्। तर जे छौँ नि आजको दिनमा, अहिले जे छौँ नि त्यो बेलामा आफ्नो चेतनाले भ्याएसम्म अरूलाई चित्त नदुखाएर, र कहिलेकाहीँ दुख्यो नै भने it's okay, कहिलेकाहीँ चाहिँ आफ्नो हार्टलाई पनि सुन्नुपर्छ। त्यति गएर आफ्नो मनलाई सुन्न थाल्यौँ र त्यही अनुसार कुनै एउटा दुईटा मात्र पनि स्टेप लियौँ भने नि आफ्नो मन पनि तपाईँसँग खुसी हुन्छ। जब मन खुसी हुन्छ, शरीरमा, आफ्नो वेलबिङमा, हेल्थमा त्यसको असर पर्दै नै आएको हुन्छ। जति पनि अहिले हामी मेन्टल हेल्थको कुरा गर्छौँ, भित्रभित्र खोक्रिएको मान्छेहरूको कुरा गर्छौँ, जो विदेशमा बस्छौँ, पर बस्छौँ, घरभन्दा पर, आफूलाई प्राण भर्ने कुराहरूभन्दा पर बसेको हुन्छौँ। त्यही हो कि आफूलाई के चाहिएको छ, के कुराले खुसी हुन्छ सुन्नै छाडिरहेको हुन्छौँ। आफूलाई सुन्न छाड्दा, त्यो क्वेसन आफूलाई सोध्न छाड्दा र अरूले भनेको सुन्दा सुन्दा अरूको ड्राइभर सिटमा आफू प्यासेन्जर बनेर बस्दा बस्दा त जीवनको गाडी कहाँ पुगिसकेको हुन्छ थाहा पाइरहेको हुँदैनौँ। कुनै बेला यस्तो आउँछ कि पेट्रोल सकिन्छ, गाडी छुट्छ, त्यत्तेरी यस्तो गरायो भने त्यति सानो त कुरा थियो, यहाँ जानु मलाई एक ठाउँ गएको त भए हुन्थ्यो, कसैलाई एकल गरेको त भए हुन्थ्यो, उसले नगरेर के भयो, मैले गरेको भए पो हुन्थ्यो, उसले नबोलाएर के भयो, म गएको भए पो हुन्थ्यो। सानो सानो कुरा जीवनमा सम्बन्धहरू बन्नमा र बिग्रिनमा, गृहस्थमा, परिवारका आफ्नै हस्बेन्ड वाइफमा पनि, छोराछोरीमा पनि सम्बन्ध बन्नमा बिग्रनमा कसले चाहिँ अलिकति मत्थर भएर ओके म चाहिँ यो स्टेप लिन्छु, म चाहिँ सुनिदिन्छु भनेर कसले गर्न सक्छ, कसले अगाडि हार्टले सुनेर अगाडि जान्छ र अरूको सुन्दा सुन्दै आफूलाई पनि अलिकति, आफ्नो हार्टलाई पनि अलिकति सुन्यो भने संसार साँच्चीकै सुखमय हुन्छ। किनभने such a precious life we got. कति कुरा त हामीलाई फ्रीमा आएर हामीले केयरै गरिरहेको हुँदैन। जस्तो कि म बाहिर बस्छु जहिले पनि, बाहिर बगिरहेको मिठो हावा, घाम, आफूले फेरेको सास सबै त पाएर आएको कुरा हो नि, त्यसको मानै गरेको हुँदैन। छँदैछ भोलि भोलि भनेर चाहिँ आफ्नो सानो सानो खुसीको कुराहरूलाई पनि वास्ता नगरेर अगाडि बढिरहेको हुन्छ। त्यो भाग दौडमा अरूले भनेको सुन्दा सुन्दै, अरूलाई खुसी मनाउँदा मनाउँदै, अरूको लागि भ्याइ नभ्याइ पुऱ्याउँदा पुऱ्याउँदा त्यो आफूलाई त छुटी, आफू कहिले छुटिसकेको थाहा नै पाइरहेको हुँदैनौँ। र कहिलेकाहीँ त्यो औडा हुन्छ नि मनमा, त्यो औडा, त्यो पीडा कतिलाई हुन्छ, त्यो पोखिने समय नपाउँदा चाहिँ त्यसैले चाहिँ एउटा मानसिक रोगको कुरा लिन्छ, बिजाइको कुरा लिन्छ, दुख्ने कुरा लिन्छ, अनिद्राको कुरा आउँछ। सबै कुरा आउँदा आउँदा हाम्रो मनको कुरा चाहिँ स्वास्थ्यमा देखिन थाल्छ, स्वास्थ्यमा देखेपछि सम्बन्धमा देखिन थाल्छ। तर कहिले पनि अलिकति सोचेर हेऱ्यौँ भने हामीले सिनेमाहरूको कुरा होस्, फेरि वापस आउँगा भन्ने सिनेमाको कुरा होस्, अथवा चाहिँ आफूले आफूलाई सोध्न हच्किएको कुरा होस्, अथवा के गरौँ भनेर सोधेको कुरा होस्, सियाले उठाएको जस्तै प्रश्नहरू त हाम्रो मनमा कति आइरहेको हुन्छ। यति नै भन्न चाहन्छु कि आज it's a beautiful Thursday morning, बिहिबार बिहान आनन्दसँग बस्दा एक कप चिया खाँदा यहाँहरूलाई के भन्न चाहन्छु भने सबैलाई गर्दा गर्दा कहिलेकाहीँ चाहिँ आफ्नो लागि पनि अलिकति समय छुट्याउने गर्नुहोस्, आफूसँगै वार्ता गर्ने गर्नुहोस्, आफ्नो मनलाई सुन्ने गर्नुहोस्। यसो गर्दा अरूको लागि मात्र खुसी नभएर के गर्दा चाहिँ म भित्रको त्यो एउटा इनर चाइल्ड, म भित्र भएको सानो मान्छेले चाहिँ के चाहेको छ त, अलिकति समय त्यसलाई पनि दिने गर्नुहोस्। किनभनेदेखि भोलि पर्सि गएर 80 इयर्स भएपछि, 90 इयर्स भएपछि धत्तेरी त्यति गरे भए हुन्थ्यो नि, it was very much possible, मैले अलिकति गरे भए it was possible भन्ने कुराले त्यो एउटा रिग्रेट नबसोस् जीवनमा। हाम्रो जीवनमा रिग्रेट चाहिँ राख्नु हुँदैन जे गरे पनि, त्यति नै भन्न चाहेँ। So have a thankful Thursday to all of you. अनि मन लागेको किताबहरू पढ्नुहोला, मन लागेको मुभी हेर्नुहोला, आफ्नो मान्छेहरूसँग कुरा गर्नुहोला, सानो कुराहरू सेयर गर्नुहोला र जीवनमा भएको ठुल्ठुलो मात्र होइन, सानो सानो खुसीहरू पनि हेर्ने गर्नु होला। त्यसले चाहिँ साँच्चीकैलाई जीवन सुन्दर बनाउँछ। Life is very beautiful.